हेर्नुहोस्, हामीले उल्टै मुद्दा लगाई, विभिन्न अभियोगमा मुद्दा लगाई, दुःख दियो हरेक कुरा। तर हामी राज्यले अब हाम्रो विनम्रताका साथ हाम्रो आन्दोलन अगाडि बढाइराखेका छौँ, आन्दोलन रोकिँदैन। तर राज्यले फेरि पनि दमन हुँदै जान्छ भने राज्यको ध्यानाकर्षण होस्, यही समिति मार्फत राज्यलाई निर्देशन पनि होस्, ध्यानाकर्षण पनि होस्। यो एउटा छलफल महत्त्वपूर्ण गम्भीर छलफलमा छौँ, तर आन्दोलन सशक्त ढङ्गले अगाडि बढ्छ। हामी यो अन्तिम सास मुक्कुमलुङ युमामाङको कसम खाएर भन्छौँ, पार्थिवा देवीको कसम खाएर भन्छौँ, हाम्रो प्राकृतिक स्रोत साधन जैव विविधता संरक्षण गर्नको निम्ति, हाम्रो सांस्कृतिक सम्पदा संरक्षणको निम्ति अन्तिम सास आउँदैसम्म हामी लोकतान्त्रिक विधि प्रक्रिया अनुसार हामी आन्दोलन गर्छौँ, आवाज उठाइराख्नेछौँ।
हामीले मुक्कुमलुङमा केबल कार नबनाउँ भने हौँ, पर्यटन बढाउनुको लागि नै हो। त्यहाँ तपाईँको केबल कार छ भने अबको 5-10 वर्ष पछाडि केबल कार चढ्न आउँदैनन् मान्छे। अहिले होला तपाईँ हामी नै हो भ्याकु हेर्ने यहाँनिर मेला जस्तो बसेर रोड खन्दाखेरि त्यतिखेर सबै भ्याकु किनेर हेर्थ्यौँ हामी। तर अब हामीलाई यहाँनिर केबल कार बन्नेको एक वर्ष हामीले सबै हेर्न जान्छौँ होला, त्यहाँ चढ्न जान्छौँ होला, पस्छौँ होला, त्यहाँ कुद्छौँ होला, अब यस्तो भयो भनेर। तर हामीले अबको 50-60 वर्षलाई पनि हेरौँ, त्यतिखेर हामीले यो प्रकृति जस्तो सौन्दर्य ठाउँहरू, त्यस्तो खालको केबल कार नभएकोहरू, संरचना कङ्क्रिट नभएकोहरू मान्छे अहिले त्यहाँ खलप भइराखेको छ।
मुद्दा निरन्तर रहन्छ। केबल कार बन्नु नबन्नु अहिले हामी घोषणा गर्न सक्दैनौँ, तर केबल कार बन्ने पनि स्थायित्व हुन्छ जस्तो लाग्दैन।